Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello hello, good afternoon and welcome back once again. अनि हामी चाहिँ आज फेरि कता जाँदैछौँ रे? भारततिर जाँदैछौँ होइन। त्यही हो, हामी ग्याङ छौँ होइन। यहाँ नुवाकोटी सम्झिनुहुन्छ सन्तोष दाई, सन्दीप, यता हाम्रो के अरे Ashish Chhetri. Ashish welcome again, तिमीलाई ग्रिसमा स्वागत छ। ग्रिसको मार्केटमा पनि तिमीलाई स्वागत छ आज चाहिँ होइन। सबैजना हामी चाहिँ ग्रिसको मार्केट अनि यसो डोहरू आएको अवस्था छ कि होइन। अनि त्यो डोहरूलाई चाहिँ यसो तल लगाउनु पर्ने हुन्छ, नेपालतिर भेज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी यहाँनिर ट्याक्सीको वेटिङ गरिरहेको छौँ। Taxi maybe on the way from कताबाट हो होइन, भारततिरबाट होला। अनि हामी चाहिँ यहाँ मेलिसाबाट सर्ट जाँदैछौँ। त्यही हो, अब स्टे ट्युन गाइज, के के हुन्छ होइन। आज चाहिँ एकदम बबाल हुनेवाला के आउँछ अनि ट्याक्सी आइसकेपछि के हुन्छ अनि देखाउँछ है। त्यसपछि स्टे ट्युन है गाइज। ल हाम्रो गाडी चाहिँ आइसक्यो होइन। अब हामी चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। तपाईँ आउनु। अब म चाहिँ गाडी चढ्न लागेँ होइन। यहाँ गाडी आइसकेको छ, अब टक्क चढ्नुपर्ने हुन्छ। यहाँ पार्टीहरू सब रेडी छन् होइन। त्यही हो। अब म चाहिँ यहाँ गाडीमा बसिसकेँ होइन। अब गाडीमा बसेर अब हामी निक्लिनु पर्ने हुन्छ। हाम्रो ड्राइभर इन the house होइन, सुड्डो पनि यहाँनिर होइन आइसक्यो। त्यही हो, अब पछाडि बन्द गर्नै बिर्सेछ क्या सुड्डोले होइन। अब सुड्डोसँग चाहिँ हामी जानुपर्ने हुन्छ। सुड्डो त के भन्नु हाम्रो होइन भाइ साहब। अब हामी चाहिँ लाग्दैछौँ होइन, on the way to go Bharda होइन। त्यो हाम्रो अनि ग्याङहरू पनि हुन्छ यतातिर, ग्याङहरू पुरा सिक्ना भएर आमा नसक्नु छ। है स्टे ट्युन है गाइज, स्टे ट्युन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर हेल्प गर्न पनि नभुल्नुहोला। यो भिडियो अन्तिम समय हेरिदिनको लागि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु होइन। अनि मिठो कमेन्ट पनि छोडिदिनु होला होइन। मैले सुधार गर्नुपर्ने चिजहरू के के छ त्यो सब लेखिदिनु होला है त।
हामी सरर यो बाटो हुँदै जाँदैछौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ यो पहाडको फेदीतिर चाहिँ हामी लाग्दैछौँ। एकदमै नेपालकै भाइब्स दिने, नेपालको भन्दा पनि एकदमै दामी भाइब्स दिने नेपालको यो बाटोहरूको गुणस्तरहरू हेर्ने हो भने नेपालको सहर हाम्रो राजधानीभन्दा पनि दामी तरिकाको बाटोहरू चाहिँ छ। एकदमै उच्च ठाउँ भए पनि व्यवस्था।
चाहिँ जताततै टनेलै टनेल, खेती नै खेती। यहाँनिर चाहिँ स्ट्रबेरी खेतीहरू पुरै साइडतिर बाटोको छेउछाउ हेर्दा पनि क्या आनन्द लाग्ने। कृषिमा चाहिँ यति धेरै निर्भर छ नि यो देश। कृषिले एकदमै ठुलो इन्कम दिने मेन सोर्सै एग्रिकल्चर होला सायद यो देशको, किनकि जताततै व्यावसायिक खेती। बाटोहरू हेरौँ जत्तिकै व्यवस्थित। पूर्वाधारहरूले पनि धेरै सपोर्ट गरेको छ यहाँनिर एग्रिकल्चरको लागि। जाम पनि छैन, एकदम व्यवस्थित रोडहरू होइन। त्यसै युरोप भनेको होइन रहेछ कि। यहाँ हेर्नुहोस् त कति दामी छ रोडहरू, स्पिड जति हाँके नि हुन्छ, वान वे छ, साइकलको लाइन छुट्टै छ, एकदमै दामी छ है।
हामी चाहिँ हाम्रो डेस्टिनेसन नजिकै आइपुगिसक्यौँ है। डेस्टिनेसनमा पनि आइयो, बसहरू ओर्लिँदै हुनुहुन्छ।
चाहिँ भारत आइपुग्यौँ है, भारत आइपुग्यौँ, भारत आइसक्यौँ। यहाँनिर ऊ पनि भिडियो कलमा भ्लग बनाइरहेको छ होइन। हामी चाहिँ फेरि बाहिरै। त्यही अब हामी चाहिँ आइसक्यौँ। यार हेर्दै बोस जस्तो देखिँदैछ यार, पैसाको वालेट सलेट बोकेको यार, कसम यार बोस जत्तिकै देखिँदैछ यार तिमी यार। फेरि पैसा पनि बिटो बिटो बोकेर हिँड्दा छ केटाहरूले, असुरक्षित होला भनेको। त्यही पनि यो हो नि सिटीतिर है हामी चाहिँ। अनि हामी चाहिँ ग्याङै छौँ यहाँनिर। अब यहाँ फाइनली आइसकेका छौँ धेरै पछि, लगभग होइन सेकेन्ड टाइम चाहिँ हामी यहाँनिर आएको छौँ। अनि अब घुम्ने क्रम जारी छ। भर्खर गाडीबाट ओर्लिएका छौँ होइन, ट्याक्सीबाट ओर्ल्यौँ। अब घुमेर तपाईँहरूलाई के के हुन्छ सबै कुरा देखाउँछ। आज केही स्पेसल पनि हुनेवाला छ होइन। साथीहरूले यहाँ झोला बोकेर आएको छन् होइन। यहाँ झोलाभरि पैसा पैसा हो, युरो हो। त्यो युरो चाहिँ हामी के के गर्छौँ त भनेर देखाउँछौँ होइन। केही पैसाहरू नेपालतिर जान्छ होइन, रेमिटान्सको मार्फत देशलाई होइन। रेमिटान्स त पठाउनै पऱ्यो होइन, देशै हामीले गर्दाखेरि चल्या छ होइन। त्यही हो, देशलाई सपोर्ट गर्नु पऱ्यो होइन। अब त्यसको लागि अनि हामीले आफ्नो घर फ्यामिलीलाई पनि सपोर्ट गर्नु पऱ्यो, त्यसको लागि पनि हो होइन। त्यही हो। अनि यहाँ केही स्पेसल मालहरू किन्नेवाला छौँ, त्यो पनि देखाउँछौँ है त तपाईँहरूलाई।
हाम्रो ग्याङ चाहिँ अगाडि बढिसकेको छ है त। ग्याङलाई तपाईँ देख्न सक्नुहुन्छ, 101 छन् है ग्याङहरू। युरोप आएर फेरि मान्छेहरू खाडी जाँदा चाहिँ मोटाएर या भुँडी फुट्ला जस्तो हुन्छ होइन। तर युरोप आइसकेपछि चाहिँ साथीहरू सब स्लिम, सन्तोष दाई अगाडि त्यत्तिकै स्लिम, सब भुँडीहरू घटेर साँच्चीकै ह्यान्डसम ह्यान्डसम भएको छन्, सब ह्यान्डसम ह्यान्डसम भएको छन्। अनि यहाँ भ्लगरलाई पनि देखाउनै पर्यो होइन, क्यामराम्यानलाई। Thanks for the such a nice view. अनि हाम्रो टोली अगाडि बढ्यो है झोलासोला बोकेर मालहरू किन्नको लागि।
त्यो आज चाहिँ हामी आशिष भाइको मामाहरू होइन, थाहा छ आशिष भाइको मान्छेहरूसँग मिटअप गर्दैछौँ। त्यो सबै देखाउँछौँ। अनि त्यसपछि साथीहरूले भाइहरूले स्पेसल मालहरू पनि किन्नेवाला छ होइन। त्यो कुराहरू सबै देखाउँछ। तर त्यो माल के हो भन्ने कुरा चाहिँ एकदमै गोप्य है, गोप्य। हामी चाहिँ यहाँ फाइनली सपतिर छौँ है, सपतिर छौँ। त्यो विशेष मालहरू चाहिँ लिनेवाला छौँ। यहाँ हेरौँ न, यत्तिको ह्यान्डसम भएर आएपछि मालहरू त किन्नै पऱ्यो होइन। ल है, अब हाम्रो स्पेसल पर्चेज हुनेवाला छ, स्पेसल सपिङ हुनेवाला छ। Let's see है त। एप्पलको सिरिजहरू चाहिँ हामी हेर्दैछौँ है। यहाँनिर साथीहरूले एप्पलको सिरिज हेर्दैछन्। त्यही हो, अब बिना एप्पल त अब हामीलाई फेरि यो आदि स्याउ बिना त मन पर्दैन अरू केही। हामी चाहिँ मार्केटमा छौँ होइन। अनि एप्पलको सिरिजहरू चाहिँ हामीले लगभग चुज गरिसक्यौँ। यहाँनिर दुईवटा मालहरू चाहिँ चुज गरिसक्यौँ। एउटा यो छ होइन, एउटा यो छ, यो दुईवटा सेम हो। एउटा यो हुन्छ अनि एउटा कुन चाहिँ यो, दुईवटा मालहरू चाहिँ दुईजना सरहरूले लिँदै हुनुहुन्छ होइन।
400 अब आएको 15 दिन सहिलो लिएर त्यसपछि 15 दिन
त्यो लेट्स चाहिँ अब के के हुन्छ होइन। तिमी कति एक्साइटेड छौ माल लिनमा?
मैले एकदम एक्साइटेड छु अब भिडियो र फोटो खिच्ने त मै हो।
क्यामराम्यान दुई दुईवटा फोनको, दुईवटा आइफोनको।
एकदम दुइटाको सेकेन्ड अनर मै हो क्या।
ल ठिक। आइफोन 17 अनबक्सिङ हुँदैछ होइन। युरोपको कमाइ चारै महिनामा चाहिँ होइन साथीहरूले 17 यहाँ हेरौँ न, प्रो म्याक्स ल यत्तिको चाहिँ हुनुपर्छ है। यहाँ ओनरले पनि पुरा भिडियो गरिरहेको छ होइन। ल दामी, ल दामी, कलर पनि मिठो रहेछ है। ल यार, कस्तो कस्तो फिल भयो त आफ्नै जीवनको आफ्नै कमाइले चाहिँ आइफोन 17 प्रो म्याक्स हान्दाखेरि भनिदिeu त ल। कस्तो फिल गर्यो भन त आफ्नै कमाइले चाहिँ एकैचोटि एप्पल हान्दाखेरि?
बवाल बवाल
बवाल है। ल अब हाम्रो 15 को ओनर चाहिँ उता एकदम उसमा स्माइलमा हुनुहुन्छ कि एउटा चिज। ल है, फेरि पैसा फेरि यहाँ ब्याग पुरा ब्यागभरि छ नि, फेरि पुरा ब्यागमा पुरा पैसा। 15 प्रो म्याक्स अनबक्सिङ हुँदैछ। 15 प्रो म्याक्स ल है, 15 Pro Max, 15 Pro Max, 13 Pro Max।
हो कि लुक्स त हेर्न त्यसको भन्दा
Looks चाहिँ बवाल छ है, बवाल छ, मारेको छ। ल यता हेर त, यता देखाउ त, साह्रै खुसी हो। ल आफ्नै कमाइले होइन, डाइरेक्ट एप्पल
तर लुक्स त
बब्बाल छ यार। 13 प्रो म्याक्सवाला ओनर चाहिँ दाइ, 15वाला यता, 17वाला यता, अब 20वाला हुने होला होइन। 18 चाहिँ यता सम्झे है, 18
म 17E।
17 ई। ल ल thank you भाइ साहब। त्यही हो हाम्रो यहाँ आशिष भाइ अनि आशिष भाइको मामाहरू। ल है, कति महिनापछि भेटो हाम्रो आशिष मामाहरूसँग?
कति भयो? 5-6 महिना त भयो त्यो।
भारतबाट कति नजिक पर्छ तपाईँको?
आधी घन्टा है। तपाईँको फिङ्गर पनि भएको रहेछ आज होइन जिआरसीको लागि, त्यसको लागि पनि बधाई होइन तपाईँलाई।
एकदम लक्की
त्यही हो। अनि घर के कतिको मिस भएको छ, घर परिवार धेरै मिस गरिरहनु भएको छ है?
एकदमै
गरिरहेको छ केटाहरू त अब
के छ आज भान्जालाई भेट्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
खुसी, एकदम एकदम
खुसी? नेपालमा हुँदा नि भेटिराख्नुहुन्थ्यो
पुरै साथी नेपालको त
हो है? ल ठिक छ। ल हामी चाहिँ ग्रिसको स्ट्रिटतिर चाहिँ होइन हिँड्दैछौँ अब मनीग्रामतिर जानको लागि होइन। रेमिटान्स त पठाउनु पर्यो देशलाई, रेमिटान्सको लागि चाहिँ हामी मनी सेन्टरतिर होइन जाँदैछौँ। अनि त्यही हो, अनि स्ट्रिटतिर चाहिँ घुम्दैछौँ लेफ्ट राइटमा। ल है, मैले पनि साथीहरूले एप्पलको उकिने, मैले चाहिँ कभर फेरेँ होइन। त्यही हो, अब खासै एप्पल चाहिँ उठाउन सकिएन, नेक्स्ट टाइमको लागि बाँकी राख्नु पऱ्यो। भाइको त के हो यार, मालहरू पनि अक्खा अक्खा, कहिले 14 15 प्रो म्याक्स हान्छ, कहिले चाहिँ यस्तो मार्छ यार यतिको मान्छेले चाहिँ हो। मालहरू एकदमै कडा कडा छानिरहेछ भाइले, आशिषले।
मस्तुरा क्याप भन्ने यही हो है, मस्तुरा क्याप भन्ने यही हो है, एकदम मस्तुरा क्याप ल्याएर चाहिँ होइन
आमा ल है, ल डलर टिप्ने क्याप यार। ल किन्न लागेको हो कि हेरेको मात्रै हो?
किन्न लाग्यो भने यो त माल टिप्ने क्याप हो क्या,
ल ठिक छ।
यो चाहिँ खतरा होला।
हामी चाहिँ किनोतिर है नम्बरहरू पनि हानिसकेको छ होइन। 8,500 पारेर चाहिँ टक्क लगाएर चाहिँ नेपाल एक प्लट घुमेर आउनुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ सन्तोष दाई पनि यहाँ बिजी, सम्धि बिजी, सब। ल सन्तोष दाई पनि यहाँनिर डिपोजिट गर्दै हुनुहुन्छ है। सब नेपालीहरू छन्, लाखौँ रुपियाँ पार्ने टार्गेटमा है। हामी चाहिँ सिधै 15 लाख है त, 15 लाखको टार्गेटमा। अर्को पनि एप्पल आइफोन हानिदिने हो
नहान्ने यो किन पऱ्यो भने कहाँ हान्छन् खै।
पऱ्यो भने नहान्ने। तर मैले समाइलो गरेर चाहिँ फर्किन थाल्यौँ। त्यही हो, अब किनोमा खासै पार्न सकिएन होइन, लक रहन्छ। त्यो अब हामी आज होइन भेटघाटहरू खासै भिडियोमा देखाउन सकिएन, किन भन्दाखेरि अब समयहरू त्यस्तै भयो, रात भइसकेको छ होइन समय, त्यही भएर खासै देखाउन सकिएन। नेक्स्ट टाइम होइन एकदमै बवाल तरिकाले देखाउने हो। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन गाइज होइन। जो जो चाहिँ नयाँ हुनुहुन्छ होइन, फर्स्ट टाइम मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ यसो हेल्प गरिदिनु पर्ने हुन्छ होइन। अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि हेल्प गरिदिनु होला। त्यही हो गाइज होइन, तपाईँहरूलाई चाहिँ के कन्टेन्टमा चाहिँ होइन भिडियो चाहियो होइन, त्यसको बारेमा पनि यसो केही छोटो मिठो तपाईँहरूको प्रतिक्रिया चाहन्छु। अनि अब अहिले कार्यव्यस्तताले गर्दाखेरि खासै भिडियोहरू ल्याउन पाइराखेको छैन। त्यही हो, अब लगभग एक दुई हप्तापछि फ्री हुन्छु होइन। फ्री समयमा चाहिँ होइन सबै ग्रिसमा एज अ होल होइन, ग्रिसको बारेमा धेरै कुराहरू चाहिँ तपाईँहरूको माझ ल्याउँछु होइन। ग्रिसको बारेमा तपाईँहरूले के बुझ्न चाहनुहुन्छ त्योहरू पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई डिटेल होइन डी भिजा होइन, 9 महिनाको डी भिजामा आउँदाखेरि के के गर्नुपर्छ, कस्तो कस्तो हुन्छ प्रोसेसहरू, त्यो सबै डिटेलहरू चाहिँ तपाईँहरूको माझ म लिएर आउँछु होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ होइन तपाईँहरूले धैर्य गरिदिनु होला, कमेन्ट छोडिदिनु होला। So thanks for watching, see you in next video, bye bye.